पात्रं देवं
देवव्याधिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं।
लक्ष्मीनाथसमारम्भां
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने।
युग्मरुग्मव्यामोहतस्तराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो सदयैकसिन्धो शरणौ शरणं प्रपद्ये।
अस्मद्गुरोर्भगवतो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धिचन्द्रं वासिंहायतनं।
चन्द्रं कमलनयनमायानन्दवल्लीकशिष्यं सदगुरुवरिष्ठं योगिराजं भजामि।
हरिः ॐ मा स्वस्ति न इन्द्रो।
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
आज 2080 साल वैशाख 10 गते, तदनुसार सन् 2023 अप्रिल 23 तारिक, आज रविवार। चान्द्रमास अनुसार वैशाख शुक्ल तृतीया, आज अक्षय तृतीया, अक्षय फल प्राप्ति हुने दिन रहेको छ। आजको दिन भनेको त्रेता युगको आरम्भ भएको दिन र हामीले जौको सातु र सर्बत ग्रहण गरेर पुण्य आर्जन गर्ने दिन, किनभने यो धरतीमा सबैभन्दा पहिले जौको उत्पादन भएको थियो अरे। यसै गरेर आजकै दिन भनेको माता गङ्गाको यस धरतीमा अवतरण भएको दिन पनि हो। भगवान विष्णुका पाउदेखि देवाधिदेव महादेवको जटा हुँदै धरतीमा भगीरथको प्रयत्नबाट गङ्गाजीको अवतरण भएको दिन पनि आजै रहेको छ। भगवान विष्णुको छैटौँ अवतार परशुराम अवतार पनि आजकै दिन भएको मानिन्छ, अक्षय तृतीयाको दिन। र आजकै दिन भगवान श्री कृष्णलाई भेट्न जाँदाखेरि सुखा चामल लिएर सुदामाले भगवान श्री कृष्णमा अर्पण गरेको दिन पनि आजलाई मानिन्छ। र आजकै दिन हामीले कथामा सुन्ने गर्दछौँ, महाभारतको कथामा द्रौपदीलाई भगवान सूर्यनारायणबाट अक्षय पात्र प्राप्त भएको थियो र जसमा एक दाना चामल मात्रै रह्यो भने पनि यो विश्वका सम्पूर्ण प्राणीहरूलाई भोजन गराउन सक्ने सामर्थ्य राख्दथ्यो त्यो अक्षय पात्रले, र त्यो पनि द्रौपदीलाई आजकै दिन प्राप्त भएको थियो। र आजकै दिन भगवान वेदव्यासले महाभारतको रचना जो आफूले नलेखेर भगवान श्री गणेशका हातबाट लेख्न लगाउने, यसरी महाभारतको रचनाको आरम्भ पनि आजकै दिन मान्य गरिन्छ। र आजकै दिन वैकुण्ठनाथ भगवानका अर्धाङ्गिनीका रूपमा रहनुभएकी देवी माता लक्ष्मीले धनका देवता कुबेरलाई पनि धनको देवताको घोषणा गरेको दिन पनि आजलाई मान्न सकिन्छ। र यसै गरी आजै नै माता अन्नपूर्णाको पनि प्रकट भएको दिनका रूपमा मानिन्छ भने भगवान नृसिंह भगवानको दर्शन पनि आजकै दिन गर्ने यो नृसिंह भगवानको मन्दिरमा यो रहेको छ। त्यस्तै गरेर हामीले आस्थाको केन्द्र मानेको जगन्नाथ भगवानको जो रथ यात्रा ज्यादै विश्व चर्चित रथ यात्रा छ, त्यो रथ यात्रामा प्रयोग गरिने रथको बाँध्ने तयारीको आरम्भ पनि आजकै दिन गरिन्छ। यसै गरेर वृन्दावनमा भगवान श्रीकृष्ण, जसलाई हामी बाँके बिहारी पनि भन्ने गर्दछौँ, भगवानको चरण स्पर्श गर्न अरू बेला पाइँदैन थियो। आजकै दिन अक्षय तृतीयाका दिन पनि चरण स्पर्श गर्न पाइन्छ। र यसै गरी हामीले धार्मिक पुण्यार्जन गर्नका लागि, पुण्यार्जनका लागि चारधाम गर्ने भनेर भन्दछौँ। बद्रीनाथ, केदारनाथ जस्ता यी जो धामहरू छन्, यी धाम को चारै धामको द्वार खोलिने दिन पनि आजलाई नै मान्य गरिन्छ। र आजको दिन अन्न, द्रव्य, जल आदि दान गर्यो भनेदेखि अक्षय, कहिल्यै पनि क्षय नहुने पुण्य प्राप्त गर्न सकिन्छ भन्ने विश्वास गरिन्छ। र आजैका दिन शङ्कराचार्यबाट पनि कनकधारा स्तोत्रको रचना भएको थियो। र यस प्रकार अत्यन्त पावन मानिएको आजको यो वैशाख शुक्ल तृतीया अक्षय तृतीयाको दिन हामीले यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालय जो श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य तपोभूमिका रूपमा रहेको यस तपोभूमिमा आजभन्दा 51 वर्ष अगाडि आरम्भ भएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय र यो विद्यालयको समुन्नतिका लागि बीचमा जे जति प्रयत्नहरू भए, कतिलाई राम्रो लाग्यो होला, कतिलाई नराम्रो लाग्यो होला, त्यो इतिहासको कालखण्डमा छोड्दै आज यस विद्यालयमा विद्यार्थीहरू भोकै रहन नपरोस् र भोजन प्राप्त गर्ने, शिक्षा प्राप्त गर्ने, आवास प्राप्त गर्ने यी यस प्रकारका अवसरहरूमा कहिले पनि श्री अनन्तादर्श संस्कृत वेद विद्यालय चुक्न नपरोस् भन्ने कामना गर्दै संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने मौद्गल्य गोत्रीय श्री बृहस्पति कोइराला तथा उहाँका सहधर्मिणी श्री लक्ष्मी कोइरालाबाट यस विद्यालयमा श्री अनन्तादर्श अन्नक्षत्र महोत्सव आरम्भ सँगसँगै प्रत्यक्ष रूपमा जोडिएर जुन योगदान गर्नुभएको छ, त्यो योगदानको मूल्याङ्कन हामी मानिसले त गर्न सकौँला नसकौँला, तर समयले अवश्य पनि गर्नेछ भन्ने विश्वास गर्दै सबै कुराहरू समयलाई समर्पण गर्दै आज 2080 साल वैशाख 10 गते उहाँले आफ्ना परमपद प्राप्त पिता माताको पुण्य स्मृतिमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्यापन गर्ने अध्यापकको आवासको निमित्त भनेर उहाँले एउटा कक्षको निर्माण गर्नका लागि सहयोग प्रदान गर्नुभएको छ। यो सहयोग प्रदान गर्ने क्रममा उहाँले रु 5,16,136 रुपियाँ प्रदान गरिकन त्यसबाट अध्यापक शयनका लागि शयन कक्ष निर्माण गर्ने, त्यसमा बक्स, पलङको लागि, शय्याको लागि अनि डसना, तन्ना, तकिया र चिया पिउनको लागि कप राख्नको लागि टेबल समेतको लागि उहाँले कुरा गर्नुभएको थियो। यस प्रकारको व्यवस्थापन गर्दै गर्दै र आफ्ना परमपद प्राप्त पिता माताको नाममा यो आवासको व्यवस्थापन गर्नुभएको छ। यस प्रकार मौद्गल्य गोत्रीय श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास अर्थात् बृहस्पति कोइराला तथा उहाँका सहधर्मिणी श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी सपरिवारको ठुलो योगदान रहेको छ। र आजको यस पावन दिनमा श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम मायाधारका उत्तराधिकारी एवं श्री अनन्तादर्श संस्कृत वेद विद्यालय को विकासका लागि आफूलाई दिलो ज्यान दिएर लागि पर्नुहुने समर्पित हुनुभएका व्यक्तित्व अनन्त श्री विभूषित स्वामी भागवताचार्य जो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँका करकमलबाट यहाँ शिलालेख तयार गरेर आज सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। हामीले स्वस्ति वाचन गरिकन यहाँ कार्यक्रमको आरम्भ गरिसकेका छौँ र म यहाँ जो प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ उहाँहरूको नाम पढेर सुनाउँछु। र यहाँ भगवान श्री लक्ष्मीनारायणको असीम अनुकम्पाले वैदिक गुरुकुलको समुन्नतिका माध्यमबाट संस्कृत भाषा, हिन्दू धर्म र संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्ने हेतु मौद्गल्य गोत्रीय परमपद प्राप्त पिता विष्णु प्रपन्न कोइराला तथा माता चक्रपाणि अर्थात् चन्द्रमाया कोइरालाको पुण्य स्मृतिमा अध्यापक आवासका लागि श्री विष्णु प्रपन्न चक्रपाणि स्मृति कक्ष निर्माण गरी श्री अनन्तादर्श संस्कृत वेद विद्यालय माइधार झापामा समर्पण गरियो। भगवानका चरण सेवकहरू श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास बृहस्पति कोइराला, श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी कोइराला, पुत्र पुत्रवधुहरू श्री माधव कोइराला तथा श्री राधिका कोइराला, श्री केशव कोइराला तथा श्री माधवी कोइराला, श्री मुक्तिनारायण कोइराला तथा श्री पुरुषोत्तमी कोइराला, साथै नाति नातिनीहरूमा हुनुहुन्छ श्री देवनायक कोइराला, श्री कृष्ण कोइराला, श्री भरत कोइराला, श्री पुरुषोत्तमी कोइराला, श्री हरिप्रिया कोइराला, साथै समस्त कोइराला परिवार आयोवा अमेरिका। आज मिति 2080 वैशाख 10 गते आइतबार, अक्षय तृतीया, वैशाख शुक्ल तृतीया, श्री परशुराम जयन्ती। र यो कार्यक्रममा प्रत्यक्ष रूपमा छोरीको तर्फबाट सहयोगी भूमिका निर्वाह गर्नुहुने, सहभागिता जनाउनुहुने व्यक्तित्वहरू हुनुहुन्छ। काश्यप गोत्रीय आयोवा संयुक्त राज्य अमेरिकामा नै रहनुहुने काश्यप गोत्रीय ज्येष्ठ सुपुत्री हुनुहुन्छ श्री केशवी अधिकारी तथा जामाता हुनुहुन्छ श्री गरुडध्वज अधिकारी, नातिहरूमा श्री हरि प्रपन्न अधिकारी तथा श्री अच्युत प्रपन्न अधिकारी हुनुहुन्छ भने कनिष्ठ सुपुत्री वशिष्ठ गोत्रीय श्री गोदा रामानुज श्री वैष्णवदासी अर्थात् श्री गोमा कोइराला हुनुहुन्छ र जामातामा हुनुहुन्छ श्रीपद भवसार, उहाँहरू वशिष्ठ गोत्रीय हुनुहुन्छ र नातिनीहरूमा माधवी श्री माधवी भवसार तथा श्री केशवी भवसार, उहाँहरू छिमेकी राष्ट्र भारतको नयाँ दिल्लीमा रहनुहुन्छ। र यस प्रकार श्री बृहस्पति कोइराला अर्थात् वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास बृहस्पति कोइराला तथा श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी कोइराला परिवारका तर्फबाट यो जुन महान कार्य सम्पादन भएको छ यो सबैका लागि प्रेरणा बन्न सकोस् र यो कार्य आरम्भ गर्न सकोस् भन्ने यो कामना गर्दै आज उहाँहरूको जो सङ्कल्प रहेको छ, आफ्ना माता पिताले जो मार्ग निर्देश गर्नुभएको छ त्यो मार्ग निर्देश गरे अनुसार नै उहाँहरूले आफ्नो जीवनलाई अगाडि बढाउनु भएको छ र उहाँहरूको हरेक सङ्कल्प पुरा होस्। भगवान श्री लक्ष्मी नारायण को असीम अनुकम्पा प्राप्त गरेर जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको आशीर्वाद प्राप्त गरेर उहाँहरूले देखाएका जो मार्ग छ उहाँका सन्ततिहरूले पनि अवश्य पनि अवलम्बन गर्नुहुनेछ भन्ने कामना गर्दै उहाँहरूको सम्पूर्ण सङ्कल्प पुरा होस् भन्ने कामना गर्दै सङ्कल्प गरिदिनु हुनका लागि म श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका पूर्व आचार्य अध्यापक वेद व्याकरण संस्कृत भाषा साहित्यका प्रकाण्ड विद्वान श्री दामोदर गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु।
हरि ओम तिथि विष्णु तथा वारो नक्षत्रं विष्णुरेव च योगस्य करणं चैव सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सद् हरि ओम तत्सद् हरि ओम तत्सद्। ओम विष्णुर्विष्णु विष्णु श्रीमद्भगवतो महापुराण पुरुषोत्तमस्य विष्णोराज्ञया प्रवर्तमानस्य अद्य सकलजगत्सृष्टिकारिणो ब्रह्मणोनि द्वितीय परार्धे 51 सप्तमे वर्षे प्रथममासे प्रथमपक्षे दिनस्य द्वितीयामे तृतीय मुहूर्ते श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे सत्य तथा प्रान्ते बौद्धावतारे कलियुगे कलियुगस्य प्रथमचरणे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे नेपालदेशे झापा मण्डलान्तर्गत शिवशताब्दी तदन्तर्गतः श्रीलक्ष्मीनारायण मन्दिरस्य दक्षिणभागे अनन्तादर्श संस्कृत विद्यालये स्वगृहे प्रभवादि षष्टि संवत्सराणां मध्ये पिङ्गलनाम्नि संवत्सरे रवि उत्तरायणे वसन्तऋतौ मासानामुत्तमे मासे वैशाखमासे शुभे शुक्लपक्षे तृतीयायां तिथौ रविवासरन्वितायां मेषराशितिथे श्री सवितरी मेषराशितिथे बृहस्पतौ वृषराशितिथे चन्द्रमसि अन्येषु अवशिष्टग्रहेषु यथा यथा राशिदानतिथेषु सत्सु एवं ग्रहगणविशेषेण विशिखामि शुभपुण्यतिथौ अद्येह मौद्गल्यगोत्रोत्पन्नः श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदासः सपत्नीक श्री लक्ष्मी पत्नी श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी तथा पुत्र माधव कोइराला तत्पत्नी श्री राधिका कोइराला द्वितीय पुत्र श्री केशव कोइराला तत्पत्नी श्री माधवी कोइराला तथा श्री मुक्तिनारायण कोइराला तत्पत्नी श्री पुरुषोत्तमी कोइराला तथा नप्ता देवना पौत्रः देवनायक कोइराला श्रीकृष्ण कोइराला श्री भरत कोइराला तथा पुरुषोत्तमी कोइराला श्री हरिप्रिया कोइराला एभि सहितः श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदा तथा च पुत्री काश्यप गोत्रा केशवी गरुडध्वज अधिकारी तथा पौत्र हरिप्रपन्न पौत्रौ हरिप्रपन्नौ अच्युत प्रपन्नौ तथा पौत्री वसिष्ठ गोत्रा गोदा रामानुजदासी पुत्री
पुत्री जामाता
गोदा रामानुदासी तथा जामाता श्री श्री भरत
श्रीपद भवसार, श्रीपद भवसार
श्रीपद भवसार तथा च पौत्री माधवी तस्या जामाता पौत्री केशवी भवसार एभि सहित श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास सह परिवारान्वित अहम् अस्य अनन्तादर्श तथा च अस्य अनन्तादर्श वेदविद्यालयस्य उन्नति प्राप्त्यर्थम् अभिवृद्ध्यर्थं तथा उत्तरोत्तर प्रगति प्राप्त्यर्थं स्वपितुः विष्णु वैकुण्ठधाम प्राप्तस्य स्वपितुः विष्णु प्रपन्न कोइराला इत्यस्य नाम्नि तथा च मातुः चक्रपाणि चन्द्रमाया तस्या नाम्नि अनन्तकालपर्यन्तम् अस्य विद्यालयस्य उत्तरोत्तर प्रगति कामनार्थम् एतत् शिलालेखं लेखयित्वा अनन्तादर्श संस्कृत वेद विद्यालयाय अहं
नातिनी
अहं घृतकौशिक
घृतकौशिकगोत्रः भागवत प्रपन्न रामानुज श्री वैष्णवदासस्य माध्यमेन अहं समर्पये।
भागवताचार्य श्री
धन्यवाद गुरुदेव। अब यसरी श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास अर्थात् बृहस्पति कोइराला, श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी कोइराला जो यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य हुनुहुन्छ, उहाँहरूले आफ्ना परमपद प्राप्त पिता विष्णु प्रपन्न कोइराला तथा माता चक्रपाणि अर्थात् चन्द्रमाया कोइरालाको पुण्य स्मृतिमा मौद्गल्य गोत्रका सम्पूर्ण पितृहरूलाई भगवत सायुज्य प्राप्त होस् र जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य शैक्षिक वैभव या प्राज्ञिक वैभवले उत्तरोत्तर प्रगति गर्नको लागि यहाँ जनशक्तिका रूपमा काम गर्नुहुने अध्यापकको निमित्त सुविधायुक्त आवासको व्यवस्था होस् भन्ने कामना गर्दै यस संस्थाको समुन्नतिका लागि उहाँहरूको यो समर्पण भाव जुन प्रस्तुत भएको छ त्यो आज साकार भएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। मौद्गल्य गोत्रीय श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास तथा श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी लगायत सम्पूर्ण परिवारजन, आफन्तजन, इष्टमित्र सबैका आफ्ना जो कामनाहरू छन् सम्पूर्ण कामनाहरू पूर्ति हुन् र उहाँहरूले जे कामना गर्नुभएको छ आज अक्षय तृतीयाको दिन भएकोले उहाँहरूले प्राप्त गर्ने पुण्य पनि अक्षय, सधैँको लागि कहिले पनि क्षय नहुने, कहिले नाश नहुने किसिमले सञ्चित हुँदै जाओस् र उहाँहरूको प्रेरणा अन्यत्र पनि अक्षय हुँदै जाओस् र उहाँहरूले यो अक्षय तृतीयाको दिन समर्पण गरेका जो समर्पण भाव छ यो भावमा क्षय पार्नका लागि जो कहिले पनि दुष्टात्माहरूको दृष्टि नपरोस् र दुष्ट चरित्रहरू जसले आफूलाई प्रस्तुत गर्न खोज्दछन् शिक्षाको विरुद्धमा भनेदेखि ती व्यक्तिहरू परास्त हुँदै जाउन् भन्ने पनि कामना गर्दै यस्तो प्रकारका दानहरूले सदैव अक्षय फल प्रदायक हुन सकुन् भन्ने कामना गर्दै अध्यापक को व्यवस्था गर्ने भनेको व्यवस्थापन समितिले हुन्छ र व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराज हुनुहुन्छ। स्वामीजी महाराजले श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास तथा श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी उहाँहरूले समर्पण गरेको यो कक्षमा आफूले त्यो शयनमा आफूलाई त्यहाँ स्थान ग्रहण गरेर भविष्यमा अध्यापकहरूको आवासको निमित्त उपयोग हुने सङ्केत गरिदिनु हुनका लागि म अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजलाई यस कक्षमा प्रवेश गरेर यो शय्यामा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यस आसनमा सम्पूर्ण अध्यापकहरूको संरक्षकका रूपमा आफूलाई यहाँ प्रस्तुत गर्दै श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका अध्यक्षको हैसियतले र श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारका उत्तराधिकारीका हैसियतले भोलि गएर यस्ता संस्थाहरूको यस्ता वैभवहरूको संरक्षकको भूमिकामा पुग्ने व्यक्तित्वका रूपमा रहनुभएका स्वामीजी महाराजबाट यो जुन समर्पण ग्रहण भएको छ यसको लागि हामी सबैजना गौरवान्वित भएका छौँ र मौद्गल्य गोत्रीय सम्पूर्ण कोइराला परिवार हार्दिक धन्यवादका पात्र हुनुहुन्छ। अब स्वामीजी महाराजलाई आफ्ना मुखारविन्दबाट यस महान उदाहरणीय परिवार र त्यो परिवारको नेतृत्व लिनुहुने श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास तथा श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी लगायत सम्पूर्ण परिवारजनमा शुभाशिष प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यतिपतिपदभृङ्गं कौशिकावधि सचन्द्रं षड्रिपुमदशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा लक्ष्मीनारायण प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दै, नेपाल देशी आद्य जगद्गुरु श्री योगीराज स्वामीजी महाराजका पनि चरण कमलमा साष्टाङ्ग प्रणति निवेदन गर्दै आज हामी अनन्त आदर्श संस्कृत वेद विद्यालयको प्राङ्गणमा समुपस्थित भएका छौँ। र आज अत्यन्त बडा पवित्र दिन, पावन दिन, किनभने आज अक्षय कोष, अक्षय तृतीयाको दिवस। यस्ता प्रकारको पावन दिवसमा अमेरिकामा रहनुहुने हाम्रो वासुदेव प्रपन्न श्री वैष्णव रामानुजदास, उहाँको धर्मपत्नी लक्ष्मी श्री वैष्णव रामानुजदासी, उहाँहरूले आफ्नो परिवारको तर्फबाट अनन्त आदर्श संस्कृत वेद विद्यालयलाई एउटा कक्ष निर्माण गर्नको लागि र सबै व्यवस्था, जो शिक्षकहरूलाई आवासको व्यवस्था, पलङको व्यवस्था, शय्याको व्यवस्था सबै उहाँले गर्नुभएको छ। त्यसर्थ उहाँहरूको परिवारलाई हृदयदेखि नै हामी आभार व्यक्त गर्न चाहन्छौँ। लक्ष्मीनारायण प्रभुको कृपा सदैव बनिरहोस् र यस्तै प्रकारको जो पहिले पनि उहाँले अनन्त आदर्श संस्कृत वेद विद्यालयलाई धेरै सहयोग गर्नुभएको थियो, उहाँको परिवारलाई सहयोग गर्नुभएको थियो, लक्ष्मीनारायण मन्दिरलाई पनि सहयोग गर्नुभएको थियो। यति मात्र नभएर वैकुण्ठनाथ भगवानको निमित्त पनि उहाँले अक्षय कोष प्रदान गरेर हामीलाई पनि कृतार्थ पार्नुभएको। त्यस्ता महान परिवारलाई हामी अनन्त आदर्श संस्कृत वेद विद्यालयको तर्फबाट, साथै श्री लक्ष्मीनारायण मन्दिरको तर्फबाट, श्री लक्ष्मीनारायण दिव्यदेश निर्माण समितिको तर्फबाट र सिंह माइधार समितिको तर्फबाट, विद्यालय परिवारको तर्फबाट हामी उहाँलाई हार्दिक हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको उत्तरोत्तर प्रगति रहोस्, सदा समुन्नति रहोस्, उहाँको परिवारमा सदैव समृद्धि बनिरहोस्, यस्तै सेवा कार्यहरूमा उहाँका यी हातहरू अगाडि बढ्न सकुन् भन्ने विनम्र प्रार्थना गर्दै भगवानका चरणारविन्दमा हामी अनेकानेक मङ्गलानुशासन प्रदान गर्दछौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
धन्यवाद स्वामीजी महाराजमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अब यो संरक्षित जो संस्था रहेको छ जगद्गुरु योगराज कमलनयनाचार्य स्वामीजी महाराजले आफ्ना आचार्य अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजको सच्चा आदर्श शिष्यका रूपमा आफ्ना आचार्यको नामबाट आरम्भ गर्नुभएको यो शैक्षिक संस्था, यो विद्यालय वैदिक सनातन धर्म संस्कृतिको संरक्षणका लागि श्री वैष्णव सम्प्रदायको निमित्त यो अत्यन्त मुख्य धरोहरका रूपमा रहेको यो विद्यालयको लागि जुन प्रकारको समर्पण भाव जुन देखाउनु भएको छ श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास अर्थात् श्री बृहस्पति कोइराला, उहाँका सहधर्मिणी श्री लक्ष्मी रामानुज श्री वैष्णवदास लगायत सम्पूर्ण कोइराला परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र समयभन्दा बलवान कोही पनि छैन, त्यसैले समयले हामीलाई जसो तसो जसरी भए पनि 4 वर्षको कालखण्ड बिताउनु भनेर जिम्मा दिएको रहेछ र त्यो आज अक्षय तृतीयाको दिन हामीले घोषणा गर्दछौँ कि 2080 सालको वैशाख 1 गतेबाट यस विद्यालयमा 4 वर्षदेखि प्रशासनिक, शैक्षिक, व्यवस्थापकीय कार्य सम्पादन गर्ने यस विद्यालयका प्राचार्य र साथमा रहनुहुने अध्यापक श्री दामोदर गौतम, त्यसै गरेर श्री सुबोध दाहालज्यू, यसै गरी भरत गुरागाईज्यू, उहाँहरू लगायत सम्पूर्ण यस विद्यालयमा प्रत्यक्ष रूपमा सहयोग गर्ने व्यक्तित्वहरू लगायत सदैव यस विद्यालयलाई अभिभावकत्व प्रदान गर्दै रेखदेखमा रहनुहुने श्री मोहन प्रसाद रिजालज्यू, उहाँहरू लगायत यहाँ सम्पूर्ण लाई हार्दिक धन्यवाद दिँदै हामीले आफ्नो क्षमताबाट अयोग्य हुँदा हुँदै पनि, उमेरको कारणले अयोग्य हुँदा हुँदै, क्षमताको कारणले अयोग्य हुँदा हुँदै र दृष्टिकोण पनि अयोग्य हुँदा हुँदै र संस्कार पनि कसैको लागि अनुकूल नहुँदा नहुँदै पनि हामीबाट जुन प्रकारको प्रयत्न भयो, त्यो प्रयत्नको लागि भगवान श्री परशुराम लगायत भगवान श्री लक्ष्मीनारायणले हामीलाई कृपा गर्नुहुनेछ। आज परशुराम जयन्तीको दिन भगवानप्रति सतसत नमन गर्दै जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजको जो महान आत्मा छ त्यो आत्माप्रति सतसत नमन गर्दै आजको यो अक्षय तृतीयाको दिन श्री अनन्तादर्श संस्कृत वेद विद्यालयले यसै सालबाट माध्यमिक तह सञ्चालन गर्ने जुन निर्णय भइसकेको छ, यसले कालान्तरमा नेपाल संस्कृत विश्वविद्यालयसँग आबद्धता प्राप्त गरेर आचार्यसम्म यसै विद्यालयमा अध्ययन गर्ने वातावरण बन्न सकोस्, हामी यो कामना गर्दछौँ र यो हाम्रो कामना पनि आज अक्षय तृतीयाको पावन दिनले पुरा गर्न सकोस् भन्ने कामना गर्दै अहिलेसम्म हामीले जानेर नजानेर जसरी पनि जो बितायौँ, जो प्रति जे हामीले व्यवहार देखाएका छौँ त्यो व्यवहारप्रति क्षमा याचना गर्दै हामी यहाँबाट यो क्षणबाट बिदा हुन चाहन्छौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय। ओम शान्ति ओम शान्ति ओम शान्ति। जय श्रीमनारायण। यति महान त्याग देखाउने मौद्गल्य गोत्रीय श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास, उहाँका सहधर्मिणी श्री लक्ष्मी कोइराला, श्री वैष्णव रामानुज दासी लगायत सम्पूर्ण परिवारजनमा, आफन्तजनमा, इष्टमित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै भगवान श्री लक्ष्मी नारायणको, भगवान श्री परशुरामको सदैव यहाँहरूको मनोकांक्षा पुरा गर्नका लागि, अक्षय पुण्य प्रदान गर्नका लागि आगामी दिनहरू सकारात्मक बन्दै जाउन्। हार्दिक मङ्गलमय शुभकामना। आज अक्षय तृतीया परशुराम जयन्तीको समेत सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्। जय श्रीमनारायण।